यदि एउटा विद्यार्थी अनुशासित छ भने त्यसलाई सबैजनाले चिन्छन् र एउटा विद्यार्थीले ठुलालाई आदर र सानालाई माया गर्नुपर्छ। सबै आफूभन्दा ठुला र मान्यजनको सम्मान गर्नुपर्छ र आफ्ना शिक्षकहरूको सम्मान सधैँ गर्नुपर्छ।
एउटा विद्यार्थीलाई आफ्नो घरको आमा बुबाको कुराहरू मान्नुपर्छ अनि विद्यालयमा आएर एकदमै डिसिप्लिनमा बस्नुपर्छ। आफूभन्दा ठुलालाई आदर सम्मान गर्ने र आफूभन्दा सानोलाई पनि आफ्नो जस्तै सम्मान गर्ने, आफूभन्दा ठुलोहरूले भनेको बमोजिम मान्ने, यताउति चेकचाक नगर्ने, स्कुलमा भएर एकदमै डिसिप्लिन भएर बस्ने, पढ्ने, लेख्ने, नास्ता गर्ने। धन्यवाद।
Very good. अरू कोही? एनीबडी? नेक्स्ट। ओके, ल। हेलो।
हेलो। असल विद्यार्थी गुण भनेको त्यो हो जुन एउटा विद्यार्थीभित्र हुने गुणलाई असल विद्यार्थी गुण भनिन्छ। असल विद्यार्थी गुण भयो भने हामी सम्मान पनि पाउँछौँ र भएन भने हामी कतिकै गाली खान्छौँ र सरहरूको सम्मान गर्नुपर्छ। असल विद्यार्थीको गुण भयो भने हामी जहाँ पनि जान सक्छौँ। जस्तै केही बन्नको लागि पनि असल विद्यार्थीको गुण नै चाहिन्छ, जस्तै इन्जिनियर, पाइलट, डाक्टर, शिक्षक आदि। धन्यवाद।
Wow, clap. Next, next. Boys मध्ये कसैको आएन है। भाइहरू हाम्रो कहाँ हुनुहुन्छ? अरू कोही? एनीबडी? यो भिडियो तपाईँहरू त्यहाँ पाउनुहुन्छ है, फेसबुकमा, युट्युबमा पनि पाउन सक्नुहुन्छ। अरू कोही बोल्नुहुन्छ? एउटा असल विद्यार्थीभित्र के के गुण हुन जरुरी छ? ओके, यो टेक it.
विद्यार्थीहरूले अनुशासित हुनुपर्छ। विद्यार्थी अनुशासित भयो भने आफ्नो जीवनमा अगाडि बढ्न सक्छ। शिक्षकले भनेको कुरा मान्नुपर्छ, सधैँ युनिफर्ममा आउनुपर्छ र कसैसँग पनि झैझगडा गर्नु हुँदैन। Thank you.
Wow. आप लोग का ऊ चीज सोचक है, कल्पना करक है। आप एक ठो ऐसन विद्यार्थी हो जे अपने मम्मी पापा का चेहरा लाओ, आँख बंद करके अपने मम्मी पापा के देखो, जे इतना ज्यादा विश्वास कइके, वाओ, इतना ज्यादा विश्वास कइके आपके स्कुल पठावत है कि हमार बेटवा बिटिया हमार सपना पूरा करिहैं, पढ़ी के अच्छा इंसान बनिहैं, एक दूसरे का सहयोग करिहैं, मदद करिहैं। अपने मम्मी पापा के मने मने thank you बोल दियो।
म यो गरेपछि मलाई थाहा भयो कि म आफ्नो गोल, मेरो गोल छ, म केही बन्न सक्छु, म भित्र हिम्मत छ कि म आफ्नो त्यो हिम्मत बाहिर राख्न सक्छु र म अगाडि गएर म केही बन्न सक्छु। आज म यो सिकेँ कि मान्छेले केही सोच्यो भने त्यसलाई पुरा कसरी गर्ने, त्यसलाई पुरा कसरी गर्ने, त्यो जसरी पुरा गर्ने कि केही सोचेछ भने आफ्नो मनमा भने त्यो आफ्ना मनैमा राख्नुपर्छ र त्यो सोच्ने कि कसरी गर्ने भनेर, म के गर्न सक्छु, म भित्र हिम्मत छ कि म यो गर्न सक्छु। र आज मैले सोचेको छु कि अब मैले जे नि गर्छु, अब म यो गरेर देखाउँछु आफ्नो लक्ष्यमा। धन्यवाद सर।
Very good. ल, एउटा चिज अझै भने है, तपाईँले आफ्नो फाइनल इक्जामलाई लिएर होइन, मतलब कुन ग्रेडमा ल कतिमा पढ्नुहुन्छ? 10मा। फाइनल इक्जाम एसईई परीक्षा होइन, तपाईँ फाइनल इक्जाममा कुन ग्रेड ल्याउन चाहनुहुन्छ, के भिजुअलाइज गर्नुभयो, त्यसको बारेमा बताइदिनुहोस्।
म आफ्नो फाइनल इक्जाममा पहिले यो सब इक्जाममा त केही आउँदैन, म साँच्चै भनिरहेको छु, म फेल हुन्छु। तर म यो सोचेको छु कि म फाइनल इक्जाममा गएर पास हुन्छु।
र म A+ गर्न सक्छु भनेर मेरोमा हिम्मत आएको छ।
95% ल्याउन सक्छु।
Okay.
ल्याएर पनि देखाउँछु।
Very good. Girls, boys, girls, boys, boys, girls, girls. ल, तपाईँहरूको ध्यान यता छ है। Okay, thank you. थोरै एन्टरटेन भयो ल।
अनि जति बुझाए सरहरू बुझाउनुहुन्छ भने जति दिमाग लगाए नि कि मलाई कसरी आओस्, म कसरी सिकौँ भनेर, ममाथि इच्छा, म भित्र इच्छा हुन्छ, तर म सिक्न सक्दैन। खै किन? जब आउँदैन बल्ल ध्यान त गर्छ म। खै किन आउँदैन? जति ध्यान लगाए नि त्यो आउँदैन।
क्लासमा पनि हाम्रो शिक्षकहरूले भन्नुहुन्छ, हामीले ध्यान आकर्षण गरेर कुनै कुरा हेऱ्यो भने, सुन्यो भने, देख्यो भने त्यसको भित्र रहेको गुण अवगुण सबै कुरा हामीलाई थाहा हुन्छ। हामी त्यस्तै गर्छौँ, हेर्छौँ, पढ्छौँ, सिक्न खोज्छौँ कि नयाँ नयाँ कुरा हामीलाई पनि ध्यान होस्। तर खै किन एकछिन हुन्छ ध्यानमा, फेरि बिर्सेर जान्छ।
So everyone, are you really excited? Once again, are you really excited? Once again, are you excited? Again, are you excited? Thank you so much, everyone. अब तपाईँहरू ब्रिदिङ गर्नुहुन्छ है, आफै गर्नुहोस्। सास भित्र लिनुहोस्, अलि जोडले, अनि बाहिर फाल्नुहोस्। 5 पटक गर्नुहोस्। भित्र लिनुहोस्, बाहिर फाल्नुहोस्। सास भित्र लिनुहुन्छ, बाहिर फाल्नुहुन्छ। ब्रिदिङ। तपाईँले हाँसो लाग्छ, it's normal because first time गर्नुभएको छ, केही छैन, बट सिरियस हुन कोसिस गर्नुहोस् है। आँखा नखोल्नु है प्लिज, नो। यदि गर्नुभयो भने भेरी गुड। गर्नुभयो? Are you ready? यसरी हात गर्नुहोस् अनि थोरै टाउको माथि गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। Close your eye, be serious. Wow, very good, serious. आँखा बन्द गर्नुहोस्, भेरी गुड। अब तपाईँ यो सोच्नुहुन्छ, यो प्राकृतिक, यो संसार एउटा चुम्बकीय शक्ति हो। यो संसार भनेको चुम्बकीय पावर छ हाम्रो पृथ्वीमा, र त्यो पावर हर एक ठाउँमा छ, हामीमा पनि छ, हर एक ठाउँमा छ। अब तपाईँ के गर्नुहुन्छ, तपाईँको जुन हात छ नि दुवै, यो सिधा गर्नु है, दुवै हात यसरी होइन राजा, यसरी, ठिक छ। आँखा न। So everyone, are you really excited? Are you really excited? Are you really excited? Thank you.